किन तपाईँको गति छान्नुहुन्छ? तपाईँ राइट मम्मीले त्यति भन्नुभयो भने तपाईँले जस्तो नै केटीहरूसँग खेलाइनुहुन्छ, अरूलाई घर बनाइसक्नुहुन्छ।
कसरी गयो
मम्मीले त्यति घर बनायो भने तपाईँको के गयो?
के अरे?
तपाईँको इज्जत गयो? झन् तपाईँको इज्जत बढेन? तपाईँ आफ्नो छोरा छोरी परिवार सम्हालेर बस्नुपर्छ कि तपाईँ कति छाड्नुहुन्छ?
छोडेर हिँडेपछि,
होइन, अनि किन त्यो गङ्गी खोज्दै हिँडेको?
अनि अनि
बाहिर हिँडेपछि
15वटी केटी चाहिँ किन खोज्दै हिँडेको त?
अनि आफ्नो श्रीमानलाई जब फलाना ठाउँमा ए आज अर्को केटीसँग जा सुत पैसा दिन्छु भन्ने मान्छे चाहिँ को?
अनि त्यसो भए श्रीमान म हो, तर एक दिन भन्यो भने जिन्दगीभरि त्यो हुन्छ।
आफ्नो श्रीमानलाई भन्ने कुन चाहिँ श्रीमतीले भन्छ?
त्यस्तो भन्नुहुन्छ, किन पठाएको त?
कुन कसको श्रीमतीले भन्छ?
मैले
यो भन्ने मान्छे को हो?
किन पठाएको त नि?
किन म बास बसेको छुइनँ गाडी, म बाटोमा हिँड्दै हिँड्दै
इटरी राति कसरी गइस्? राति कसरी गइस्? लु इटरी बसी राति भान्चोकमा बस्दैछ होला रात परेपछि, तर इटरी किन गइस्?
बसिनँ, म रातभरि हिँडेँ, रातभरि इटरी हिँडेर आएँ होइन, हिँडेर आएँ।
हिँडेर राति जङ्गलको बाटोमा मान्छे राति हिँडेर जान्छ, छोरी मान्छे, छोरी मान्छे हिँडेर जान्छ।
अनि हिँडेर आएपछि यो दिदी त पीडित पो रहेछ क्यार, यो दिदीलाई त झगडा पो भएर हिँडेर हिँडेको रहेछ क्यार। म रुँदै यो अनुहारै पुरै त्यो भएको थियो होइन, त्यो
भान्चोमा बस्थ्यो होला, भान्चोमा धरानमा बस्थ्यो होला, धरानमा चिन जान्छ त्यसको दुनियाँ दिएमा छ।
के भएर तपाईँ
इटरी राति राति किन?
रातभरि हिँड्नु भएछ त।
रातभरि। अनि रातभरि उहाँदेखि 6 बजे हाम्रो उहाँ अघि भने नि मैले अघि त्यो गङ्गासँग छु भनेर भन्नुभयो नि उहाँले।
सुन्नुहोस् है, अनि त्यो राति त हिँडेको मान्छे तपाईँ
हजुर, उहाँले अघि कारण चाहिँ भने त उहाँ त्यो के अरे गङ्गाको छोराको
हिँड
अरूको आएर मैले सुनेँ
बर्थडेमा जाँदाखेरि अनि आएर मलाई कुट्नुभयो। कुटेपछि म त्यहाँबाट निस्केर हिँडेको। अनि निस्केर हिँडिसकेपछि हिँड्दै हिँड्दै उहीँदेखि धरानदेखि नै मेरो पाइला सिसिटिभी त्यो बस पैसा हुनु पऱ्यो नि त।
बस थिएन, बस थिएन, बसमा
पैसा
त्यो
रिस।
राति मान्छे छोरी मान्छे हिँड्दैन, यसले नचिनेको मान्छे छैन, काम
रुँदै रुँदै मैले एक रुपियाँ मैले एक रुपियाँ पैसा थिएन।
ल ठिक छ, ठिक छ
गर्ने मान्छे पनि काम गर्ने
अनि म त्यो भएपछि रिसमा हिँड्दै म रुँदै रुँदै
भनेपछि रिसमा
होला। ल अब त्यसलाई अलाई अ भन्ने
मलाई त्यो मेरो दिमाग एक त मेरो खुस्किसकेको थियो होइन।
होइन।
कुटेको चाहिँ हो त्यो दिन,
अनि नानी कुठे
मैले कुनै होइन, छ मान्छे है फेरि होइन,
आँखा चाहिँ कसरी
बर्थडेको दिन।
होइन होइन त्यो
बर्थडेको दिन ऊ छ है फेरि।
आँखा चाहिँ हामी स्कुलबाट आउँदाखेरि सुन्ने भएन आँखा।
सुन सुन सुन, त्यो त्यसो भए यहाँ यी हामी धरानमै छौँ, यहाँ वकिल छ नि
ऊ मेरो आमालाई फोन गरेर सोध्नु नि कुटे
ल ठिक छ, यो तपाईँले
भीमराईको, भीमको बुढी छ है फेरि।
भीमको बुढी त्यसलाई कुट्ने मलाई कति कुटेको छ।
हजुर राति त्यसरी हिँड्छन् जङ्गलमा, खाएको थियो भने बाघले।
मैले बुझ्छु
अनि खायो। अनि म हिँडेँ होइन। अनि हिँडेपछि अनि यहाँ इटरी आइपुगेँ। अनि इटरी आएपछि म गाडीमा कहाँ जाने भन्नु, अनि मलाई चाहिँ त्यो मेरो सुर चेत्नै थिएन रहेछ। अनि यसो भन्नु के अरे लान लान भन्नु, म त्यही लान चढ्ने गाडीमै लम्पसार परेर चढेँ होइन। अनि दिदी तपाईँ बिखर्ची हो भन्नु, अनि बिखर्ची हो भनेपछि म बोलिनँ होइन।
हेर्नुहोस् है, राति लानतिर जाने मान्छे राति भनेको कति धरानदेखि 6 बजे हिँडेको मान्छे इटरी हिँडेर कति बजी पुग्यो, लान कति बजी पुऱ्यायो,
अनि बोलेपछि अनि त्यो उसले लानबाट मलाई गाईघाट पुर्याइदियो। लानबाट मलाई गाईघाट पुर्याइदियो होइन। अनि लानबाट गाईघाट पुर्याइदिइसकेपछि मलाई 1 बजे गाईघाटमा झार्दैछ, बसमा फ्रीमा लगिदियो।
यो फ्रीमा लग्थ्यो बसले।
अनि त्यसपछि गाईघाट गएपछि मेरो औँठी राखेर मैले मेरो औँठी थियो त्यो राखेर मैले सामान किनेर म माइतीमा नढाँटिकन
अनि सुन्नु न, बिना बिलको औँठी तपाईँलाई कहाँ दिन थाहा छ?
बिल छ हजुर मेरो, मैले लाएको औँठी म हजुर बिल छ मेरो, बिल थियो मेरो ब्यागमा बिल थियो।
बिल चाहिँ बोक्नु भएको थियो? बिल चाहिँ बोक्नु भएको थियो? बोक्नु भएको थियो?
बिलै थिएन, बोके
अनि म बिखर्ची भएँ भनेर
ल ठिक छ, ठिक छ।
खाली हिँडेको
15,000मा
एउटा श्रीमानले कुटपिट गरेपछि
होइन, अब त्यो यातना भयो होइन,
होइन।
श्रीमती
म हिँड्दै हिँडेर गएको, म
त्यो के कारणले हिँड्नु त ल तपाईँ भनिदिनु नि त।
दङ्गाउन एकछिन श्रीमती ठिक छ, श्रीमानले कुट्यो, श्रीमती अब दङ्ग्याउन घुर्क्याउन अथवा त्यो रिसले हिँड्यो, ठिक छ।
मैले अघि भनिसकेँ,
हुन्छ, हुन त
कुनै त्यस्तो केटासँगै हिँडेको अथवा त्यस्तो अनैतिक सम्बन्ध गरेको प्रमाण छ तपाईँसँग?
प्रमाण होइन, मैले यति भीमराई भने होइन, मैले तपाईँलाई यति
जसरी तपाईँ जुनु घर गएर बस्यो, ऊ केटा घर गएर बसेको प्रमाण छ तपाईँसँग?
मैले भनिसकेँ है। म के तपाईँलाई के भन्छु भने नि, रातको बेलुकाको 6
छ। बस्नुभयो तपाईँ?
देखाओस् न एक
बजी हिँडेको मान्छे इटरी हिँडेर कति बजी पुग्यो र कति बजी हो?
तपाईँलाई भीमराईको बारेमा कसले भनेको? मैले भनेको होइन, मैले आफै भनेको होइन, मैले आफै भनेको होइन, मैले तपाईँलाई त्यो पनि बोलेको छु।
भीमराईको बारेमा मैले हेरेको छु, मैले हेरेको छु, मैले हेरेको छु नि त, मैले हेरेको छु नि त, यिनीहरूको लेखेको।
हामी एकचोटि बस्यौँ, एकचोटि त्यो त्यहाँ
होइन, यस्तो अनैतिक गरेको छ केही ठिक छ, हिँड हो, जे होस् हिँड हो राति उसले भन्।
अनैतिक भनेको छैन सर, मैले अनैतिक भनेको छैन। राति राति के हो, राति धरान बस्ने मान्छे राति 6 बजे, अनि त्यो बेलुका हिजोको त्यो समयमा लगभग 6 बजी रात अँध्यारो भइसकेको हुन्थ्यो।
3 वर्ष भयो छोडेर हिँडेको, मम्मीले भन्दैन
म त्यहाँ कतै होला भनेर त्यहाँ गएँ पनि, तर अहिले हिँड्दै गएँ भएर
अरू कुनै छ? कुनै जस्तो तपाईँको यहाँ केसेस थुप्रै आयो होइन, तपाईँ गङ्गा के अरे गङ्गा राई भएन, अहिले तपाईँ गङ्गा के अरे लिम्बूसँग नि बोल्नु हुँदो रहेछ होइन, थुप्रै मिस कलर आएको छ।
गङ्गा राई
यस्तो यस्तो छ।
सुन्नुहोस्, कुनै हिसाबले बोल्नु होला, व्यवहारिक हिसाबले जे होस् बोल्नुभयो, यस्तै यस्तै जुनुसँग बोल्नुभयो।
लेनदेनको हिसाब हुन्छ के होला।
हिजो हामी त्यहाँ बस्दा नि जुनुको फोन आएको थियो होइन, तपाईँ बोल्नुभयो, हामीलाई थाहा छ राम्रोसँग। अब यहाँ त्यस्तै त्यस्तै तपाईँको श्रीमती त्यस्तै त्यस्तै बोलेको छ, तपाईँ बोल्नुहुन्छ?
ए देखाओस् न उसले, मेरो गर्ने
केटाहरूसँग कोही फोन ल्याउनु तपाईँ चेक गर्नु मिल्छ? यहाँ ल्याउनु हो, यस्तो पारदर्शी हुनुपर्छ।
बोल्नु कहीँ छ भने लु हेर्नु, नानीहरूको बाइक मेरो छैन पनि, म जान्दिनँ पनि, यो सबै नानीहरूको कहीँ छ भने यो
हो, यो कसको आइडी हो यो?
सब फोनमा मम्मीको एकाउन्ट लगिन्छ।
मिना
जस तपाईँ बोल्नुहुन्न नि,
मेरो त एउटा पनि छैन, हेर्नु छैन छैन, सोध्नु न, कोही पनि छैन मेरो पक्का।
कोही केटाहरूसँग बोल्नुहुन्न नि, फोनमा, फेसबुकमा, पक्का हो?
पक्का मेरो त एउटा पनि छैन।
कुनै यस्तो छ रेकर्ड छ उसको बोलेको
छ।
मलाई थाहा छैन अहिले, मलाई थाहा
छैन?
भाइलाई फोन गरेर सोध्नुहुन्छ, भाइ घरमै बस्छ मम्मीसँग।
छैन, मलाई थाहा छैन।
हो
एक दिन
मैले 3 वर्ष भएछु घर छोडेर हिँडेको,
हो।
एक दिन
म त्यही घर धरानमै बसेको छु। म 3 वर्ष भइसक्यो बसेको।
भनेपछि मेन श्रीमानसँग झैझगडा हुने, खटपट हुने ऊ उहाँ केटीसँग लागेको कारणले हो नि त।
हजुर
ल तपाईँ चाहिँ भन्नु, श्रीमतीसँग तपाईँको चाहिँ मेन चित्त नबुझेको मेन कारण के हो? ल भन्नुहोस्, मेन कारण, मेन कारण के हो?
मैले मेरो श्रीमतीसँग मैले
ल भन्नुहोस्।
यसको यसलाई मैले धेरै सुधार गरेर लिएको के भन्दाखेरि नि मलाई होइन केटीसँगको विषय हो।
सुधार ऊ केटीसँग लाग्छ, म सुध्रिनु पर्यो। रातभरि अब भएन, अझै त्यस्ता
मलाई
एकछिन चुप लाग्नुहोस् त, एकछिन चुप लाग्नु।
काण्ड हेऱ्यौँ भने त कति छन्।
यसले मलाई हर कुरामा यसले मलाई तनाव के दिएको छ भन्दाखेरि मैले व्यवहार गर्दै जाँदाखेरि जग्गा किन्दाखेरि सुद्धा यसले मलाई झगडा गरेको थियो होइन।
के कुरामा तनाव?
मसँग झगडा गरेको मेरो दाइलाई म ऋण दिन्छु, मैले कमाएर पो तिरेँ त, दिएको छु त होइन। यसले मसँग झगडा गर्ने के किन?
मैले गरेको होइन, तपाईँ आफै गर्नु।
र अर्को कुरा, जग्गा किन्दाखेरि कसको श्रीमती झगडा गर्छ?
ल एउटा अर्को एउटा भयो।
कसले झगडा गर्यो, कसले गर्यो झगडा?
कसको श्रीमती झगडा गर्छ? र श्रीमतीकै नाममा जो गरेको छु त्यही गरेर तिरिँदैछ होइन। सुन त्यही सुन राखेर गरेर त्यो गरिँदैछ भने सुन खाइस् भन्नु मलाई मिल्छ? सुन खाइस् भन्नु मिल्छ?
कहिले खाएँ भन्नु, त्यो त खानु त लग्नु त छ नि, 3 तोला सुन
अनि अर्को कुरा, मलाई आरोप लागेको योसँगको सुन कति थियो होइन? 6 तोला सुन मलाई आरोप लाउँदै दुनियाँलाई फुक्दै हिँड्यो होइन।
त्यो त अस्ति तिर्नुभयो त।
त्यो मलाई धेरै त मैले एउटा यसको आमाको तिलहर एउटा राख्छु भनेर गर्दाखेरि पनि म चिनुको रूपमा राख्छु, यी उकासेको छु भन्दाखेरि त्यहाँ लफडा मलाई बेजेत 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 बोलेर गयो। ल ठिक छ, त्यो पनि म जहाँ जहाँ बसेको छु त्यहीँ त्यहीँ कारखानामा, सुरुको कारखानामा तल पुतल लाइनको कारखानामा पनि बेजतै भयो गऱ्यो होइन।
कहाँ कहाँ बेइज्जत गर्यो?
माथि भाल्टो बसेर जाँदाखेरि पनि मेरा सुन लिए पनि फलाना थोक यस्तो थोक दुनियाँ दिवाना भन्दै हिँड्यो होइन। यसलाई मैले बारम्बार भनेको थिएँ कि यो कारखानामा पनि आइस् भने बेइज्जत गरिस् भने यो धरानदेखि म टाढिन्छु है भनेर भन्दा शुद्ध यसले तेरि गरेन भनेपछि
श्रीमानको बेइज्जत गरेको तपाईँ यता
मैले श्रीमानको बेइज्जत
यहाँनिर
घरको कुरा यहाँ सुन्नुहोस्,
गरेको होइन, नानीहरूलाई एडमिसन गरिदिनु भनेर मैले फोन गर्दाखेरि फोन उठाउनु, म उहाँको कोठामा गएर झुकेँ होइन, झुकेँ उहाँलाई नानीहरूको एडमिसन कहिले गरिदिने अरू
अरूलाई भनेर हुन्छ त? अरूलाई सबैलाई सुनाएर अरूले दिन्छ?
त्यो होइन। यहाँ सुन्नु, उहाँलाई मैले घरमै कोठामा गएर बिन्ती गरेँ, कति गरेँ, अनि उहाँलाई इच्छा पुरा पनि गरिदिएँ मैले होइन, जति जे जे चाहनुहुन्थ्यो मैले उहाँलाई इच्छा पुरा पनि गरिदिएँ होइन।
श्रीमानको बेइज्जत हुन, श्रीमानको बेइज्जत हुन
यस्तो इच्छाको कुरा नगर, तेरो इच्छाको कुरा नगर, यस्तो इच्छाको कुरा
अनि त्यसपछि पुरा गरिदिएँ, अनि भएपछि हामी बाचा मिलेर आयौँ। अनि मैले के भनेँ भने बाबा नानी एकदम डिप्रेसनमा गएको छ, फोन गर्ने नगर्ने भन्दा गर्ने भन्नुभयो। अनि मैले उहाँलाई भने नानीको एडमिसन कहिले गरिदिने बाबा भनेर उहाँलाई सोधेँ होइन, पैसा उठेको छैन भनेर भन्नुभयो। अनि भनेपछि फेरि फोन गरेँ, अनि नानीहरूले फोन गरेँ तेरो आमा बलिष्ठ छ गरिदियो नि त भनेर भन्यो। अनि भनिसकेपछि अनि मैले त्यहाँनिर उसको कारखानामा गएँ होइन। मैले कारखानामा गइसकेपछि त्यो त कारखानामा त मैले पनि त लगानी लगाएको छ नि त, त्यो लगानी मेरो तलको कारखाना बेचेर माथि कारखाना लगाएको हो नि त।
कहाँ छ, कहाँ छ कस्तो लगानीको कुरा?
सोधिदिनु न बुढाबुढीको
अब त चला, अब त चला लु, अब
बुढीको चल के
ल ठिकै छ।
कारखाना बेचिस् भने चला
साझा श्रीमान श्रीमतीकै हो ल
चला।
साझा
मैले कमाएको भने जग्गा चुप गर, अब खा
यो, किनभने ल ठिक छ। श्रीमानको श्रीमानमा भएको श्रीमतीकै हो,
खा त्यो खा भइहाल्यो,
खा लु,
श्रीमतीको भएको श्रीमानकै हो, श्रीमानकै।
गर्नु त भइहाल्यो, तर अब के इच्छा छ त्यही गर्नु
एकछिन अब सुन्नुहोस्
मसँग केही पनि छैन,
होइन र।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा
म नाङ्गो छु, नाङ्गो र शरीर ल्याइदिएँ।
नाङ्गो भइहाल्यो।
भन्नु त, तपाईँहरूको बिहे चाहिँ कसरी भएको थियो अरे?
हाम्रो बिहा मेरो घरमा बस्यो ऊ, अनि बसिसकेपछि मेरो घरमा बसेपछि मैले उसलाई भनेको पनि हो, भोलि हामी एउटा तपाईँ एउटा संस्कारमा हुर्किनु भएको, मेरो एउटा संस्कारमा हुर्केको, भोलि मेरा बाबुआमा पनि मान्दैनन्, तपाईँको बाबुआमा पनि मान्दैनन्, भोलि मलाई लगेर अलपत्र पार्न पाउनुहुन्न, मसँग यसरी नटाडी नजिक नआउनु भनेर भन्दा पनि उहाँ जबरजस्ती उसको काकाको छोरालाई पनि कुट्न
फेरि एकचोटि
यसले मलाई जबरजस्त
खोजेर किन भड्काइस् भनेर काकाको छोरासँग पनि झगडा गर्नुभयो होइन। अनि मेरो पछि लाग्दै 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 गएर मलाई हरेक किसिम
यो अपराध अपराधभन्दा ठुलो कुरा बोल्ने हो भने यो कुरा हुँदैन।
गरेर म 17 वर्षको थिएँ, ऊ मलाई परेको होइन, उहाँले नै जबरजस्ती गर्नुभएको।
जे होस् तपाईँलाई मन पर्यो होइन, उहाँले मन पराउनु भयो, लास्ट अन्त तपाईँले मन पराउनु भयो नि त, कि तपाईँलाई
जब अन्तिममा गएर पनि यो छोरी
जबरजस्ती त होइन नि।
घिसाएर लिएको त होइन होला?
जबरजस्ती नै हो, यो छोरी पेटमा भएको बेला घिसार्दै लगेको हो।
घिसारेरै रहेको
पछि यो छोरी पेटमा आएपछि पनि म उहाँसँग बस्दिनँ, मलाई यो छोरीको मलाई खोलाइदिनु, म जान्छु पनि भनेको मैले। मसँग मेरो मन पनि थिएन, मलाई उयो पनि छैन, अपराधी छु म अपराधी हो
अपराध भन्दा उपरान्त के लाग्छ त? यसरी अपराध, यसको अपराधै अपराध सुन्नु सुन्नु भन्दा त के हो?
भनेपछि जबरजस्ती माया जालमा पारे।
होइन, जबरजस्ती नै हो, मलाई इच्छा थिएन। आखिरी यत्रो वर्ष इच्छा थिएन भनेदेखि
उहाँलाई पनि बोल्न देऊ न, के भएको रहेछ बिहे चाहिँ कसरी भएको?
के छ वास्तव
किन आज रैनी खोज्दै हिँड्छ?
तपाईँले के छ मन पराएको श्रीमती रहेछ नि त, माया गरेको श्रीमती,
मन पराएको
मैले
यसले सुन्नु त सर, ल ठिक छ, त्यो सोध्नुहोस्।
जीवनभरिको लागि माया गर्छु।
यसले जति पनि अपराध बोलिरहेको छ नि होइन, त्यो अपराध झुक्ला या नझुक्ला होइन, तर यसले मैले मन नपराएको,
अपराध दिलदेखि खोलेर भन्नु न, दिलदेखि खोलेर, दिलदेखि थाहा एउटा भगवान् पनि होला
मन परेर लिएको हो कि होइन?
मैले मन
पहिलो कुरो
सुन्नुहोस् न, मैले
जबरजस्ती म आएको तपाईँसँग।
एकछिन
यसको
लभ स्टोरी बताउनु।
पनि मनको कुरा मैले हेरेँ, यसले मैले पनि यसलाई प्रस्ताव गरेँ, यसलाई पनि मैले जबरजस्ती भनेको र लौ गरेर ल्याएँ भने मन पराएर ल्याइयो।
त्यति बेला त
सुन्नु सुन्नु सुन्नु, मन पराएर ल्याइयो होइन, मन पराएर ल्याइयो।
माया गरेर लिएको हो नि, माया गरेर लिएको हो नि,
मन पराउनु र माया गर्नुमा के फरक छ सर?
फरक छ नि त। मन भनेको क्षणिक हुन्छ, क्षणिक मन पराइन्छ यो एकछिन होइन, पानी मनपर्छ एकछिन, त्यो बोतल मनपर्छ, माया त्यो हृदयबाटै प्रेम गरेको हो कि होइन?
अन्त भन्नुहोस् न। हो सुन्नु, होइन त्यही त हो, मन पर जुन मनपर्छ नि, सुन्नुहोस् न, जुन मनपर्छ त्यो पो टिपिन्छ त होइन, त्यो पो
भित्रबाट माया गरेर लिएको नि।
ठिक छ, ठिक छ।
टिपिन्छ त होइन।
होइन, मन त चप्पल पनि पर्छ, जुत्ता पनि पर्छ,
मन पराउनु र माया गर्नुमा के हो, जुन म आफूलाई मनपर्छ त्यो पो टिपिन्छ त।
त्यो जीवनभरको लागि माया गरेर लिएको हो कि होइन?
त्यो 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 भयो त्यो भयो भनेर हो, मन पराएर ल्याइयो, प्रस्ताव गरेर ल्याइयो, प्रस्ताव गरेर ल्याइयो, कसैको भएन, घर त्यसको घरैदेखि ल्याएको।
माया गरेर पनि लिएको, माया पनि गरेको हो नि। हो, सम्झिनु त त्यो दिन त कहिले पाइन्छ, कहिले मेरो श्रीमती मेरो हुन्छ भन्ने लागेको थियो नि त्यति बेला।
सुन्नु सुन्नु,
आज चाहिँ धेर भयो, वाक्का भयो अहिले चाहिँ
अब रैनी
वाक्क चाहिँ कसले भन्यो सर?
छोडेर हिँडेपछि,
भएन भने किन त्यो बङ्गी खोज्दै हिँडेको?
अनि अनि
बाहिर हिँडेपछि
15वटी केटी चाहिँ किन खोज्दै हिँडेको त?
अनि आफ्नो श्रीमानलाई जब फलाना ठाउँमा ए आज अर्को केटीसँग जा सुत पैसा दिन्छु भन्ने मान्छे चाहिँ को?
अनि त्यसो भए श्रीमान म हो, तर एक दिन भन्यो भने जिन्दगीभरि त्यो हुन्छ।
आफ्नो श्रीमानलाई भन्ने कुन चाहिँ श्रीमतीले भन्छ?
त्यस्तो भन्नुहुन्छ, किन पठाएको त?
कुन कसको श्रीमतीले भन्छ?
मैले
यो भन्ने मान्छे को हो?
किन पठाएको त नि श्रीमानलाई?
त्यस्तो भनेको हो, पैसा दिएर पठाएको श्रीमानलाई।
को हो यो मान्छे? यस्तो भन्ने मान्छे कसैको श्रीमतीले भन्छ?
त्यो भनेको चाहिँ म
किन पठाएको त?
भन्छ।
सुत्केरी थिएँ, मेरो बाबु जन्मेको थियो।
यसले मलाई कुरा त्यस्तो होइन, यसले कुरामा यस्तो हुन्छ, यो कुरा खोल्ने कुरा हो।
अनि बाबु जन्मेको बेलामा उहाँले अब मसँग उयो गर्नुभयो होइन, उहाँ एकदमै क्रेजी हुनुहुन्छ, त्यो के भन्नु होइन, भोलि मेरो दाइ भाइहरूले पनि हेर्नु होला, लाज हुन्छ। अनि के अरे अब त्यो भइसकेपछि मैले उहाँले जबरजस्ती गरिसकेपछि यस्तो होइन म सक्दिनँ है जानु भनेर।
यसले कुरा भने हुन्छ। आमा हामी सिधा बसेर आफ्नो कुरालाई
अब मलाई पनि त के, म पनि बिरामी छु कि म के छु कि थिएन।
स्वास्थ्य स्थिति ठिक थिएन।
होइन सर, होइन होइन होइन, स्वास्थ्य तपाईँलाई
ए अनि अनि श्रीमतीले एकछिन, श्रीमतीले जा हाम फालेर मर भन्यो भने हाम फालेर मरिदिने, जे गर भन्दा आफ्नो निर्णय डिसिजन लिने पावर छैन तपाईँको, आफ्नो विवेक छैन, विवेक प्रयोग गर्नु पर्दैन।
ए हो। अर्को एउटा कुरा सर, एउटा कुरा सर, एउटा कुरा सर, विवेकको कुरा भन्नुभयो नि, विवेकको कुरा के गर्नु?
लु जा भनिदियो ल ल, एउटा चाहिँ एकछिनको लागि ल म जा मर, जा मर भनिदिन्छ,
एउटा कुरा तपाईँलाई भन्छु फेरि म आज यतिको बोल्दैछु,
एकचोटि भनेको कुरा
जा हाम फालेर मर भन्छ अनि मर्नुहुन्छ।
तपाईँलाई म एउटा कुरा गर्छु है। तपाईँलाई के भन्छु भने सिधा हिँडिराखेको मान्छेलाई गोरुलाई चाहिँ बाङ्गो यसरी लठीले अथवा केही भनेर भन्यो भने के भन्छ, के हुन्छ?
त्यो
घुर्छ नि, जता हिँड्नु त्यति भन्छ नि। म त आफ्नो ट्र्याकमा हिँडेको, आफ्नो योजना बनाएर हिँडेको मान्छे हो नि त। दोस्रो योजना दोस्रो दिमाग लगाइदिने को?
ल अब यहाँ अब दिमाग मैले लगाएँ होइन, अब चुप लाग्नु, चुप लाग्नु न,
दोस्रो दिमाग लगाइदिने को? आफ्नो श्रीमतीले त्यसरी मिल्छ, त्यसरी भनेर मिल्छ? अनि यसको अर्थ चाहिँ अनि त्यसलाई चाहिँ अनि गरिदिएको भए मान्छे हेल्प गर्दैन
म अर्थ खुलाइदिन्छु, चुप।
तपाईँ त्यस्तै सही हुन्थ्यो भने किन केटीसँग लाग्नुहुन्थ्यो त?
ल मैले
किन मान्छेलाई आफ्नो बाटो
होइन, यो ठिकै छ। तपाईँहरू
ल
विवेक प्रयोग गर्नु पर्यो।
दुईजनाले मनको कुरा राख्ने कुरा हो।
अब यसमा यो भयो, म गल्ती स्वीकारेँ होइन, मैले जा भने, लु चुप लाग्नु तपाईँ, चुप लाग्नु न त तपाईँ, चुप लाग्नु न त
हो। अनि मेरो हर कुरा पहिले त सुरुवातदेखि गर्दै लिएको मान्छे हो नि त।
त्यही त तपाईँ अहिले
तपाईँ, चुप लाग्नु।
दुवैको आउँदैछ, दुवैको आउँदैछ।
श्रीमतीले रिसको बेला जा हाम फालेर मर भनेर मर्नुहुन्छ, मर्नुहुन्छ तपाईँ?
हो हजुर,
श्रीमतीले रिस उठेको बेला लु जा हाम फालेर मर भन्दा
रिस होइन, म बिरामी थिएँ के, मलाई अति नै त्यो
हो।
जा मर्नुहुन्छ तपाईँ?
बाबु सुत्केरी भएको थियो।
एउटा कुरा भन्नुहोस्,
मर्नुहुन्छ? त्यस्तो चाहिँ लाचारी कुरा गर्ने तपाईँ?
एउटा कुरा तपाईँले मायाको कुरा गर्नुभयो नि होइन, तपाईँले अघि मायाको कुरा गर्नुभयो नि होइन, मैले मेरो श्रीमती भन्दा अन्त जान्न भनेको कठोर हुँदा हुँदै माया नभएको भएदेखि यसको यसलाई म गर्थेँ, यसको शब्द मैले यसलाई मैले सर्वसर्व दिन्थेँ।
अँ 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 माया कुरा यस्तो छ नि त तपाईँले,
माया नभएको भए यसलाई मैले सुन्नुहोस् न, सुन्नुहोस्, यसलाई मैले सर्वसर्व म नाङ्गो भएर पनि दिएँ, सबै कुरा गरिदिइसकेको छु त। माया नभएको मैले यसलाई गरिदिन्थेँ, यसलाई गरिदिन्थेँ।
त्यही त श्रीमतीको पनि यस्तो छ, सुन्नु न, माया गर्नुभयो दिनुभयो, तर सुन्नुहोस् उसलाई सुन्नु न, तपाईँको इच्छा पुरा गरिरहँदाखेरि अथवा श्रीमानले श्रीमतीको इच्छा पुरा गरिरहँदाखेरि, एकछिन एकछिन, श्रीमतीले आफ्नो इच्छा पुरा गरिरहँदाखेरि स्वास्थ्य स्थिति, मानसिक स्थिति, अवस्थाहरू बुझ्नुपर्छ पर्दैन?
अनि मायाको कुरा गर्नुभयो, अनि त्यसको कुरा हो त्यतिखेरको अवस्थामा यसको लागि मैले गर्छु, मैले कसरी इच्छा भयो यसको? ए अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो होइन, त्यो तपाईँले पुरै क्लियर प्रमाणसहित बोल्नुभयो कि स्वास्थ्य स्थितिको विषयमा त्यसको रेकर्ड निकालेर ल्याउनुहोस् न।
होइन होइन होइन, जस्तो अहिले कुरा त्यो आयो नि त, अहिले कुरा आयो नि त, ऊ त मेरो स्वास्थ्य स्थिति ठिक थिएन त त्यति बेला तपाईँ क्रेजी होइन, होइन, तपाईँको श्रीमतीले यहाँ भनिरहेछ त,
त्यसो भए होइन, कुरा गरेर मात्रै हुन्छ कि प्रमाणसहित हुनु पर्यो? होइन, प्रमाणसहित गर्यो कि सुन्नुहोस् न, प्रमाणसहित होइन, प्रमाणसहित तपाईँले प्रश्न राख्नु हुँदैछ कि होइन, प्रमाणसहित तपाईँले गर्नु हुँदैछ कि तपाईँले बोलेको भरमा गर्दै हुनुहुन्छ?
तपाईँको श्रीमतीले यहाँ भनिरहेको छ त, तपाईँको श्रीमतीले यहाँ भनिरहेको छ त, हो?
भनेर मात्रै हुन्छ,
तपाईँले कुरा बनाएको हो?
मैले बनाएको, मैले भने त, मैले बाहिर जा भने होइन, अनि बाहिर गइसकेपछि उहाँ बाहिर गल्ती मैले स्वीकार गरेँ।
भनेको मात्रैले हुन्छ। मैले त गल्ती स्वीकार होइन, मैले भनेको भनेर त गल्ती त स्वीकार गर त। अनि अब बोलेको कुराहरूमा मात्रै अब हुन्छ र,
अब यहाँ अब चुप
भनेपछि
दुई थपे कुरा हुँदैन।
लाग्नु एकछिन। अनि उहाँ बाहिर जा भनेपछि एकचोटि न म आज त्यो तिमीले बाहिर जाऊ भन्यो, अनि म गएर आएँ भनेर धुले हिले मिले भएर मैले रङ्गे हात भेट्टाएँ होइन।
रङ्गिहाल्छ।
अनि भेट्टाएँ हिले घुँडा, अनि म खोज्न गएको होइन, हामी नानीहरूसँग डुल्न गएको, ठ्याक्कै मैले भेट्टाएँ होइन।
ए अनि बाहिर जा भन्ने अनि उहाँ खोज्दै पछि पछि पनि जाने। ए
अनि त्यसपछि भेट्टाइसकेपछि अनि तैँले भनिस् गएर आएँ भन्यो, त्यो कुरा त्यस दिन सकियो नि त।
जे जे भनेको ल
अब फेरि गङ्गा चाहिँ किन बटुलेको, त्यो के अरे अहिले के भन्छ जुने राई किन बटुलेको, मैले चाहिँ जिन्दगीभरि नै उहाँको एक शब्दले गर्दा म बाँचिन्जेलै मैले चाहिँ उहाँको पीडा खेप्नुपर्ने सर।
गङ्गा बटुलेको गङ्गा बटुले यस्तो है, मैले
एकदम, अब एकदम त्यसले गर्दाखेरि श्रीमान एकछिन,
मैले एक दिन त लु मैले भनेको गल्ती त मैले उहाँले गरेर आउनुभयो त, सक्यो
यस्तो छ है,
अब
त।
यस्तो छ है,
लु अब यसको छिनफान तपाईँहरू गरिदिनुहोस्।
सुन्नुहोस्,
होइन, त्योभन्दा पहिले पनि मकैबारीको कुरो नै आएको छ आउन चाहिँ।
विवेक प्रयोग गर्ने हो।
यस्तो हो सर। मकैबारीको कुरा के यसले के के बोल्छ, कसो बोल्छ, त्यो मान्छे
सबैभन्दा ठुलो कुरो
हिले अब मान्छे उहाँले मलाई हेपेको हो कि होइन भन्नु त।
यसले हिलो भन्छ, पिलो भन्छ, यसले कहाँ बोल्छ।
ल यहाँ सुन्नु है, अब यहाँ
अहिले गल्ती स्वीकार यसले गल्ती स्वीकार गरेको म बिरामी भएँ, के यति भयो, के यति अर्को मकैबारीको कुरा छोडिदिनुहोस् न, यो कुनै पनि हालतमा यो अपराध सबै बोल्दैछ क्या,
मकैबारीमा चाहिँ के गर्नु गएको?
16 वर्ष अगाडि भन्दै
त्यत्तिकै बोलेको
यो त अपराध बोल्दैछ क्या।
मैले बोलेको होइन।
नानी।
अनि उहाँले मलाई हेप्न कति हेप्नु हुँदो रहेछ भने अब कमसेकम छोरा मान्छे लु
तपाईँ त्यत्तिकै
हेपेको
बाहिर जान्छ, घुम्छ डुल्छ आउँछ, म स्वीकारेको छु होइन। तर के गर्छु भने यो घुँडा हिल्लै अनि हात यस्तो पिल्से बनाएर नि कहाँ गएर आएको भन्दा अब सिधै म यस्तो गरेर आएको, अनि एउटा होटेल थिएन भनेर मैले भने।
स्वीकार हो, यो अपराध है, यो सबै अपराध,
अनि त्यसपछि त्यसो भन्दाखेरि तैँले अस्ति
यो अपराध हो,
ल अब ल छोड्नुहोस्,
जा भनेको थिइस् अनि गएँ,
यो अपराध सरासरी
अब यो कुरा छोड्नुहोस्,
लु त्यसै दिन त सकियो नि त।
अपराध, अपराध सबै बोल्दैन।
अब मैले जा भने ऊ गयो, सक्यो होइन।
अब ठिक छ बहिनी एउटा कुरा।
अब मैले बाँचिन्जेलै पीडा खेप्नु पर्ने त।
अब केशवजी
अब त खेप्नु पर्यो नि, अब पर्दैन त, अहिले खेप्नु पर्दैन, केही गर्नु पर्दैन,
एकछिन, राईजी, राई माइला एकछिन चुप लाग्नुहोस्। तपाईँलाई मैले के भन्छु भने श्रीमान श्रीमती बिचको झैझगडा हुन्छ, जसको पनि यस्तै यस्तै सानातिना कारणहरूले झैझगडा हुन्छ।
होइन छोड्दैन।
तर अब यो
उहाँहरूको यो मनको बुझेको कुरा हो क्या।
बिचमा तपाईँहरूको धेरै खटपट भयो, तपाईँहरू एकअर्का बिच चाहिँ मनमा बदलाको भावना, रिसको भावना बस्नुभयो।
अब
अब हामी तपाईँको श्रीमतीले तपाईँलाई खोज्नु जानु एउटा के लाग्छ तपाईँको लागि, सही हो या गलत हो?
यस्तो हो सर, आजभन्दा 3 वर्ष 2 वर्ष अगाडिसम्म चाहिँ नखोज्नु होइन, नखोज्नु होइन। कहाँ होइन सुन्नुहोस्, हाम्रो बोलचाल नभएको भेटघाट भन्दा पनि यो कति छाडा भएर आउँथ्यो, यो यसले मसँग झगडा गर्न आउँथ्यो, छाडा बोल्थ्यो जान्थ्यो होइन, छाडा बोल्थ्यो जान्थ्यो।
बोलचालै श्रीमतीसँग बोलचालै थिएन त्योभन्दा अगाडि, भेटघाटै थिएन?
मैले त्यो काम गरेको घरमा पनि 2 महिना बसेँ, यसले छाडा बोल्दै मेरो यति खायो उति खायो भन्दै हिँडेको मान्छे हो।
मैले कतिचोटि फकाएर मात्रै गएँ।
3 वर्ष भयो होइन, मैले यहाँ राखेर केटी राखेर मैले बसेको छैन, यसले मसँग मलाई वाच गर्नु पनि आयो है। अनि धनकुटा चाहिँ काम गर्नु जाँदाखेरि धनकुटामा केटी छ भन, त्यो गङ्गालाई राखेको भन। मैले घरमा योसँग नबोल्दाखेरि पनि मैले धनकुटाबाट काम गरेर ल्याएर टमाटर सुन्तलाहरू के के कात्रा खुद्रो पनि लगिदिन्थेँ, मासुहरू लगिदिन्थेँ। यसले मलाई यो त्यहाँ घरमा पुर्याएर नानीहरूलाई पुर्याउँदाखेरि जाँदा पनि मलाई किन अब यस्तो गर्न आउँछस्, त यहाँदेखि निक्लिहाल भनेर हिँडेको मान्छे। अब होइन, अब मैले म्यासेन्जरमा बोलेको एउटा साथी हो, एउटा भयो त्यो ठाउँमा पुग्यो, अलग कुरा छ, तपाईँलाई मैले हिजो पनि भनेको छु होइन। तर आज मलाई त्यो घर ज्वाइँ भनेर हिँड्नु, त्यो गरेर हिँड्नु, आज यो ठाउँमा आज बोल्नु बाध्य हुनु होइन। र मैले अब यो ठाउँमा भाइरल हुनु भनेको त मलाई साह्रै राम्रो लागिरहेछ क्या सर, त्यो भएको हुनाले।
हो,
अब यसको
राम्रै गर्नको लागि
कोही छैन,
डिसिजन के हो त?
त नि त्यस्ता केटीहरू बोक्ने
यो कोही बात छैन। अब एउटा, अब म
तपाईँको साथी थियो भने किन त्यसरी बोल्नुहुन्छ त? तपाईँको साथी थियो भने किन त्यसरी जे पाइ त्यही तरिकाले बोल्नुहुन्छ त?
कस्तो जे पायो त्यो
फोहोर मैला बोल्नु अरे, फोहोर मैला किन बोलेको त?
तपाईँको साथी थियो भने त्यसरी कसरी बोल्छ साथी?
साथीसँग फोहोर मैला बोल्नुहुन्छ?
महिला बोल्दा
तपाईँ जे पाइ त्यही
फोहोर मैला
अनैतिक कुरा गर्न पाइन्छ?
बोल्नुहुन्छ, जे पाइ त्यही चाहिँ नबोल्नु नि फेरि बाबा, मैले सब देखेको छु नि। अस्ति तपाईँ किन होटेलमा जानुभयो? तपाईँको T20को बाइक थियो होइन, मसँग फोटो पनि छ नि फेरि।
के छ अरे?
तपाईँ अस्ति होटेल गएको हो कि होइन भने त नौलो बस्तीमा
यस्तो हुन्छ है, मैले म भनिरहेको छु, हिँडिन्छ होइन, हिँडिन्छ।
केटीसँग गएको हो कि होइन भन्नु त? हो कि होइन भन्नु, हो कि होइन मात्रै भन्नु।
आवाज
केटीसँग कसरी गएको म त्यहाँ, म
केटीसँग गएको हो कि होइन भन्नु, म खुद देखेको।
अनि तपाईँ यस्तो गर्नुहुन्छ?
यस्तो हो सर, लु
त्यो गङ्गालाई छोडेकै छैन।
जे पाइ त्यही बोल्नुहुन्छ
तपाईँ हेर्नु त,
एउटा कुरा सुन, मैले त्यो
तपाईँ त्यो होस्टेलमा गएको हो कि होइन?
गल्ती स्वीकार्नु न त।
होइन त्यो केटीलाई मैले लगेरै गएको हो, लगेरै गएको हो, लगेरै गएको हो, होइन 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 होइन, कसरी
जे भए पनि छोड्नु भएको छ त तपाईँले, अहिले पनि स्टिल छोड्नु भएको छ नि त। तपाईँले स्टिल छोड्नु भएको छैन। तपाईँले किन लिएर हिँड्नु भयो, किन बोल्नु भयो? तपाईँको घरमा परिवार छैन, किन त्यसरी हिँड्नुहुन्छ? किन तपाईँको गति छान्नुहुन्छ?
ए कसरी गयो
तपाईँ राइट थियो, मम्मीले त्यति भन्नुभयो भने तपाईँले जस्तो नै केटीहरूसँग खेलाइहिँड्नुहुन्छ, अरूलाई घर बनाइसक्नुहुन्छ। मम्मीले त्यति घर बनायो भने तपाईँको के गयो?
के अरे?
तपाईँको इज्जत गयो? झन् तपाईँको इज्जत बढेन? तपाईँ आफ्नो छोरा छोरी परिवार सम्हालेर बस्नुपर्छ कि तपाईँ कति छाड्नुहुन्छ?
के भनेछ अरे?
तपाईँ आफ्नो छोराछोरी सम्हालेर तपाईँले फी तिर्यो, मैले के भनेको थिएँ तपाईँलाई अस्ति?
ओ
मैले मेरो फी तिर्छु, मेरो एडमिसन गर्छु, मेरो भाइको पैसा पुग्दैन मैले भन्दाखेरि तपाईँले के भन्नु, घरबाट सामान घरबाट दिन्छ कि दिँदैन भन्नुभयो, हो कि होइन भन्नु?
अनि सोध्नु परेन तँलाई कति दिए?
हो कि होइन मात्रै भन्नु।
मैले गरेँ
25,000 दिनुभएको होइन
अनि मैले के भने त? पुगेन भने दिएन, दिएन भने म आएर दिन्छु भने होइन भनिनँ मैले।
त्यो भन्नुभयो? भन्नुभयो भएन भएन तपाईँले मलाई।
फोन गर्दा खायो भने कति फोन गरेँ,
तपाईँलाई मैले फोन गरेँ कि गरिनँ?
तँलाई मैले फोन गर्दा तँलाई मैले फोन गर्दा किन तिर त के अरे
तपाईँलाई मैले फोन गरेँ कि गरिनँ? त्यसपछि फोन गर्नुभयो तपाईँले? त्योभन्दा अगाडि फोन गर्नुभएको थियो? त्यो दिन फोनमा त मैले कतिचोटि भनेँ, मैले कतिचोटि फोन गरेँ तपाईँलाई, म बिरामी छु बिरामी छु भनेर भन्थेँ।
कतिचोटि फोन गरिस्
तपाईँले एकचोटि आउनुभयो, एकचोटि गर्नुभयो,
स्कुलमा ढल्लासम्म पनि नआएको
तँलाई?
एकचोटि आउनुभयो हस्पिटल?
के अरे
एकचोटि आउनुभयो? मैले एक महिनापछि डक्टरले बोलाउँदा तपाईँ जानुभयो? तपाईँ आउनुभयो?
तँलाई ए एउटा कुरा सुन, तिमीहरूले
तपाईँ आउनुभयो? तपाईँ 10 दुनियाँ केटीलाई लिनु जानुहुने? तपाईँ यहाँ हेर्नु, तपाईँले एकाउन्ट नम्बर किन 30,000 पैसा कसलाई ट्रान्सफर गरिदिनु भएको यहाँनिर?
सबै
30,000 पैसाको लेनदेन किन गरेको यहाँनिर? तपाईँ 10 दुनियाँसँग बोल्ने काम के छ यहाँनिर?
कसलाई ट्रान्सफर मलाई मैले कसलाई गरेको 30,000?
यहाँनिर किन स्क्रिनसट छ त यो?
मैले 30,000 पैसा कसलाई मैले अब गरेको छु?
रिसिप्टेड भनेर किन पठाएको छ त यहाँनिर?
के
रिसिप्टेड भनेर किन पठाएको छ रिसिप्ट भनेर?
कसको नाममा छ त्यो?
अरू भनौँ न
त्यसले गर्दाखेरि सुन्नुहोस्, केशवजी,
भन
अनि पेलेको
तपाईँबाट गल्ती भएकै छ क्या,
भनेपछि छोरीको
आफ्नो गल्ती एक्सेप्ट गर्नु सिक्नु क्या बाबा।
बुझ्नुभयो? तपाईँ गल्ती
भनेपछि
तपाईँले त्यो दिन पनि खुकुरी तेर्साको हो, तपाईँले मलाई हामी सिमन्ती र मलाई पैसा टिप भनेर लेखाएको फोन गर्नुहुन्छ?
ढाक
टिप भनेर लेखाएको हो कि होइन?
के अरे?
बाउलाई फोन गरेको हो कि होइन आपालाई पहाडमा? त्यो दिन सिमन्ती र मैले थुनेको हो कि होइन? तपाईँले आयो किन झगडा हानेर यहाँनिर फुटाएको हो कि होइन? त्यो दिन पनि मम्मीको माइत मामालाई घर जाँदाखेरि पनि हामी स्कुलबाट आउँदाखेरि मम्मी आँखा सुनेर हामीले रोक्दाखेरि पनि तपाईँ त्यो दिन लिनु पनि त्यो दिन हामीलाई राखेर गएको हो कि होइन?
ए
ठुलो मम्मीको घरमा, तिमाको घरमा राखेको हो कि होइन?
भनेपछि
मम्मी लिनु जान्छु, त्यसको भोलिपल्ट मात्रै गएको तपाईँ।
अनि उहाँ केटीसँग
ए
त्यो घरमा कसरी सल आयो?
बसेको इलाममा,
त्यो मम्मीको सल पनि थिएन।
त्यो केटीको सल उहाँ हाम्रो ओछ्यानमा थियो। मेरो
बेसी पेल्नुहुन्छ, आफ्नो गल्ती एक्सेप्ट गर्न
होइन गल्ती
फोन ल्याउनु, त्यो फोन ल्याउनु, त्यहाँ फोन ल्याउनु त्यो
सिक्नु, बुझ्नुभयो? आफ्नो गल्ती एक्सेप्ट गर्न सिक्नु,
कस्टमरको फोनहरू किन?
किन कस्टमर, मेरो
एकछिन होइन, बिस्तारै बोल्नु न, बिस्तारै
यहाँ
कस्टमर पनि मेरो हो।
बोल्नु।
बोल्नु न,
हेलो,
यहाँ ल्याउने,
यहाँ बोल्नु दिनु
ऊ सरलाई चाहिँ दिनु।
किन सल्लाह दिनु? म मेरो आजसम्म जुन दिनसम्म मेरो सम्बन्ध विच्छेद हुँदैन त्यो दिनसम्म मेरो अधिकार हो र म खोज्न गएको।
होइन होइन, फोन बोल्न चाहिँ।
होइन,
यहाँ आउनुहोस्, यहाँ
बुझ्नु भयो नि?
त्यहाँ बसेर बोल्नु।
मेरो अधिकार त्यो एक्सेप्ट भएको भएदेखि मैले अस्ति पनि त भनेकै हो।
आफ्नो गल्ती एक्सेप्ट गर्न सिक्नु।
होइन, अब यसो गर, त्यसो भए तिमीहरूलाई
अब सुन्नुहोस्, एउटा कुरा, एउटा म
अब यसो गर्नु न।
अब ठिक छ,
अब छोट्याउँछु ल म कुरा एकछिन, धेरै लामो नगरौँ, लेङ्थी नगरौँ।
हजुर
त्यो कस्टमरको मेरो पटक पटक फोनहरू लगेर नि।
बहिनी एउटा।
लग्छु म सम्पत्ति।